र तजुर्बा र युवाको
हामीसँग भ्रष्टाचारीहरूको फाइल
र तजुर्बा र युवाको ऊर्जाले अहिलेको समृद्ध नेपालको हामीले परिकल्पना गर्न सक्छौँ। त्यसलाई हामीले चिरेर अगाडि बढ्नै पर्छ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। दुईटा अति भनेर मैले नाम दिएको छु। दुईटा अति भन्नाले के भने, एउटा चाहिँ बुढाखाडाहरूले अब काम गर्न सक्दैनन्, सबै युवा आउनुपर्छ भन्ने एउटा जुन भाष्य छ, र अर्को अति भनेको यो युवाहरू केही गर्न सक्दैनन्, यिनीहरूलाई देश जिम्मा लायो भने खाडलमा हाल्छन् भन्ने यो दुईटा भाष्य। यो दुईटा भाष्यलाई हामीले परिवर्तन गर्दै लानुपर्छ भन्ने लाग्छ। मैले सुरुको जुन चाहिँ बुढाखाडाहरूले केही पनि गर्दैनन् भन्ने कुरालाई मैले फेरि अलिकति मात्र जोड्न चाहेँ। जुन बेलामा अरू देशमा हाम्रो युवाहरूले इन्टरनेट, माइक्रोसफ्ट लगायतका धेरै कामहरू गरिरहेका थिए, हवाईजहाज बनाइरहेका थिए, ठुला ठुला बिजनेस गरिरहेका थिए, त्यो बेलामा हामी नबिर्सौँ, हाम्रो अग्रजहरूले व्यवस्था परिवर्तनको लागि लडिराख्नु भएको थियो, हामीहरूकै हक र अधिकारको लागि लडिराख्नु भएको थियो। र यसमै मैले अर्को कुरा के जोड्न चाहेँ भने यो दोस्रो पोइन्टमा जुन युवाले केही पनि गर्न सक्दैन भन्ने कुरालाई धेरैजसो विदेशमा हामीले हेर्न सक्छौँ, धेरैजसो हामीले विदेशमा हेर्न सक्छौँ। विदेशमा पनि युवाहरूले नै धेरैजसो युवाहरूले विदेशमा प्रधानमन्त्री भएर व्यवसाय गरेर धेरै नामहरू कमाएका छन्। अब विदेशतिर नजाऊ, हामी यहीँ पनि अहिलेको अवस्थामा पनि हेर्न सक्छौँ हाम्रा ऊर्जावान युवा साथीहरू।
हामीसँग भ्रष्टाचारीहरूको फाइल छ, हामीले के गर्ने भन्ने कुराको निर्क्योल गरेका छौँ। हामी त्यो अधिकारको एक सेकेन्ड पनि दुरुपयोग हुन दिँदैनौँ। त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौँ। तर हाम्रो समाज आत्तिएको छ, हामीलाई आजै चाहिएको छ। आज एउटा मान्छेलाई कारबाही भयो भने भोलि बिहान नहुँदै अर्को पनि सुन्न हामी आतुर छौँ। हामी फेसबुकमा हेर्छौँ, आज त यसलाई समात्यो, भोलि कसलाई समाउला, हामीलाई बडो आतुर छ हामीलाई। ओहो यो त भयो, अर्को खोइ, हामी त बडो आत्तिएका छौँ। तर नआत्तिनु होला। कतिपय माछाहरू बडो चिप्लो हुन्छन्, समाउन खोज्दा खोज्दै चिप्लिन्छन्। कतिपय माछाहरू बाठा हुन्छन्, समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छन्। कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर यत्रो छल्न जान्ने पनि हुन्छन्। जतिसुकै जान्ने माछा हुन्, जतिसुकै चिप्ला माछा हुन्, जतिसुकै ठुला माछा हुन्, नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन। कुर्नु होला, प्रतीक्षा गर्नु होला। हामीले त्यसको सङ्केत देखाइसकेका छौँ। अब फेरि तुरुन्तै निराश हुने चलन छ हाम्रो। ल एकजना भर्खरै समातेको त फेरि छोडिदियो, गए मिलाइदियो भनिहाल्छ, फेरि गाली गरिहाल्छ। अब त्यत्रो वाहवाही पाएको हो, बाहा वाह वाह रवि दाई हाई हाई भनेको, रवि दाई बाई बाई भन्नु फेरि सुरु भइहाल्छ।